पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोरोना महामारी भएदेखि यता हालसम्मको बिरामीहरूको उपचारमा संलग्न हुँदै आउँदाखेरि हालसम्म उपचार गरेका टोटल बिरामीहरू कोभिडतिर मात्रै शङ्कास्पद अथवा कोभिड पोजिटिभ भनेर हामीले कोभिड ब्लक हाम्रो अलग्गै बिल्डिङ जुन हामीले बनाए सर्भिस दिएका छौँ, त्यहाँ चाहिँ टोटल ट्रिटमेन्ट अहिले लिएका बिरामीहरूको सङ्ख्या 4000 छ, लगभग 4000 जति टोटल। र त्यसमध्ये पछि हामीले त PCR test गर्थ्यौँ सबैलाई, गर्दाखेरि लगभग 50% जति कोभिड PCR positive आएको छ। 4000 मध्ये लगभग 2000को सङ्ख्यामा 1900 समथिङ भन्छ, 2000को लगभगको सङ्ख्यामा चाहिँ PCR positive आएको छ। र उहाँहरूलाई हामीले त्यसरी नै ट्रिटमेन्ट गरिएको छ। र त्यसपछि हामीले कोभिड टेस्ट गर्दाखेरि नेगेटिभ आयो भने फेरि नन कोभिड साइडमा उहाँहरूलाई लगेर उताको उहाँको वार्डहरूमा हामीले उपचार गर्ने गरेका छौँ। र अब त्यसमध्ये आइसियुमा जुन कोभिड आइसियु भन्ने र हामीले जुन डेडिकेटेड अलग्गै छुट्याएका छौँ, त्यो कोभिड आइसियुमा हाम्रो अहिलेसम्मको पेसेन्ट सङ्ख्या चाहिँ नि 250जना केसलाई आइसियुमा उपचार गरिएको र 250जना केसहरू आइसियुमा उपचार गर्दाखेरि र अत्यन्त सिरियस अवस्थाका बिरामीहरू रिफर गरी यहाँ पठाइने हुँदा लास्ट स्टेजका बिरामीहरू पनि धेरै आउँदाखेरि लगभग 160जना हाम्रो मृत्यु भएको कोभिडमा मोर्टालिटी। टोटल देशको डाटामा हाम्रो यहाँको पाटनको मात्रै डेटा 160जना जति आइसियुमा अथवा कोभिडबाट मृत्यु भएको। त्यसमा कोभिड मात्रै नभएर कोभिडसँग अरू अरू रोग पनि भएका बिरामीहरू, कोमर्बिडिटी भन्छौँ, जस्तै हाइपरटेन्सन, ब्लड प्रेसर हाई, डायबिटिज, अनि गएर लिभरको डिजिजहरू, अनि किडनीका डिजिजहरू, क्यान्सरका बिरामीहरू, यी सबैहरूलाई कोभिड लाएर उपचार भएका समेत यस्ता बिरामीहरू गर्दा टोटल 160 र कोभिडले मात्रै मरेको अरू कोमर्बिडिटी नभएका बिरामीहरू लगभग त्यसमध्ये एक तिहाई जस्तो, ओन्ली कोभिडले 30% जस्तो, खालि 25देखि 30% अझ भन्नुपर्छ कोभिडले मात्रै मरेको बिरामीहरूको सङ्ख्या हो अहिलेको यहाँको डेटा भन्नुपर्दा। र सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने हामीले कोभिड भनेर कोभिडलाई मात्रै ध्यान दिएनौँ। कोभिडतिर गएका बिरामीहरूमा पनि हामीले आइसियु सर्भिस दिँदाखेरि सम्पूर्ण विशेषज्ञ सेवाहरू दियौँ। जस्तै किडनीका बिरामीहरू डायलाइसिस गर्नुभयो, उहाँहरूलाई हामीले त्यहीँ नै आइसियुमै डायलाइसिसका मेसिनहरूबाट उहाँहरूलाई रेगुलर हेमोडायलाइसिसहरू दिन सर्भिस उपलब्ध गरायौँ।
कस्तो छ आज? अलि गाह्रो त भएको छैन हो?
अब पेटका बिरामीहरूलाई त्यहीँ नै पेट रोग विशेषज्ञ, लिभर रोग विशेषज्ञहरू जानुहुन्थ्यो।
नियमित रूपमा डायलाइसिस भइरहेछ त?
अब ENT, orthopaedics, जति पनि सर्जरी, अब एक्युट, अब इमर्जेन्सी सर्जरीहरू लिएर आउनुभयो, एपेन्डिसाइटिस, आन्द्रा प्वाल परेको, अब्स्ट्रक्सन, तुरुन्त अपरेसन गर्नुपर्ने केसहरू, त्यसलाई हामीले कोभिडतिरबाटै हामीले त्यो सर्भिस पनि उपलब्ध गरायौँ।
भइरहेछ। जानकारी दिनु।
साइकियाट्रिक, मनोवैज्ञानिक जुन हामीले प्रसङ्गमा धेरै डिस्कस पनि गऱ्यौँ, त्यस्ता बिरामीलाई साइकियाट्रिस्ट नै त्यहाँ भिजिट गरेर सम्पूर्ण कोभिड साइडमा त्यो सर्भिस हामीले मल्टिडिसिप्लिनरी स्पेसियालिटी सर्भिस चाहिँ नि हामीले उपलब्ध गराएको हो। अब बच्चाहरूको भनौँ र अर्को बच्चा पाउने अब अब्स्ट्रक्टिभ गाइनेकोलोजी केसहरू, त्यसलाई पनि अलग्गै किसिमले हामीले चाहिँ टोटल्ली डेडिकेटेड अब्स गाइनी विङ अलग्गै राखेर टेस्ट गराएर त्यहाँ नै हामीले त्यो सर्भिस उपलब्ध गरायौँ र अपरेसन गर्ने केसहरूमा टोटल्ली डेडिकेटेड अपरेसन थिएटर उपलब्ध गरायौँ र त्यहाँ कोभिड पोजिटिभ डिक्लेयर केसहरूलाई त्यो सम्पूर्ण सुरक्षाका नियमहरू अवलम्बन गरेर अपरेसनहरू सम्पन्न गराएर ठिक पारेका हौँ, धेरै बिरामीहरू पठायौँ।
अब के छ घर कहाँ? तनहुँ कुन ठाउँ हजुर? ए किउँ माथिल्लो कि तल्लो?
अहिलेको डेटा चाहिँ लगभग प्रस्तुत भन्नुपर्दा
तल्लो। तल्लो किउबाट भीमाद
होइन, हाम्रो चाहिँ उता बोर्डर भन्ज्याङ साइड भनौँ न।
बोर्डर भन्ज्याङ।
हजुर।
ओ, बोर्डर भन्ज्याङको स्कुलदेखि कता म गएको छु?
स्कुल पछि हाम्रो चाहिँ ढोका भन्ने ठाउँ।
ए, उतापट्टि।
हजुर।
त्यता त गएको छैन। बोर्डर भन्ज्याङ भन्ने ठाउँ स्कुल।
हजुर।
हाम्रो सर चाहिँ हाम्रो डिपार्टमेन्टको हेड बस।
ए नमस्कार।
ल ल, अब सबै छौँ हामीहरू, त्यही पनि केही गाह्रो छ कि भनेर।
हजुर हजुर। छैन, मेरो अब रेमडेसिभिर चलायो, आज जाउँ कि भनेर नि यसो रिकमेन्ड गर्नु।
कति दिन भयो हजुर?
6 दिन भइसक्यो आज।
ए।
सबै डोज हिजै सकिसक्यो।
अनि तपाईँ उहीँबाट आउनुभएको कि यहीँ काठमाडौँ बस्नुहुन्छ?
होइन होइन, मेरो बसाइ यहीँ घर, होइन यहीँ जग्गा।
उहीँबाट जावलाखेलमा बस्नुहुन्छ। के गरिन्छ?
हजुर, IT.
आइटीमा हो।
हजुर।
ए, अरू परिवारहरूलाई भए भएन?
छैन भएन अनि
ए, यहाँ आएर सुविधा सरल भयो त?
धेरै धेरै मजा, धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो चल्यो।
उपचार सन्तुष्ट छ? राम्रो भयो। रेमडेसिभिर भन्ने इन्जेक्सन पनि चल्यो होइन? डेक्सोना रेमडेसिभिरहरू सबै पाइयो, अहिले राम्रो भयो होइन?
हजुर, पाइयो। हजुर हजुर हजुर।
घर जाने अवस्थामा आइयो। ल, भेरी गुड। अब उहाँहरू सबै एकचोटि वार्डतिर सल्लाह
सरकारी तिन
सबैको लिँदै वार्डतिर एकचोटि पेसेन्टहरू पुरै लिँदैछ बिरामीहरू कसैलाई सबैतिर आउनुभयो फ्लोरमा सबैको होइन। पाटनको बारेमा यो पाटनले खोलिदियो पाटनले गर्ने हामीले गरेको एक्टिभिटीहरू पनि केही ठाउँमा अलिकति उपचार गरेको पाटनले जस्तो युरिन आउँदा आउने नगर्ने हो, पाटनले गर्ने नगर्ने, त्यो धेरै ओभर पनि गर्नु हुँदैन, चिप्प पनि त चाहियो। त्यही भएर यहाँ डाइरेक्ट हस्पिटल एडमिनिस्ट्रेसनले यो जिम्मा रोको लुगा लगाउने होइन, आइआइजीहरूले र अलिकति गरेर ल ल अफ गर।
बिचमा आइसियु बस्नु भएको रहेछ।
ए, आइसियुबाट उहाँ हो नि त बाबु।
आइसियुबाट आउनु।
ल भयो, राम्रो भयो, राम्रो भएर जाने हो है। आज अलिक टाइम लागोस् बरु होइन। अब सुधार, धेरै किसिमको सुधारहरू देखिरहेछ।
हजुर, मेरो कैलाली हो, स्मृति पनि छ।
घर कहाँ हजुरको? कैलाली हो।
आज कति बजी?
ए
अनि हामीलाई आज PCR दिए नि, अनि PCR दिने बित्तिकै
10 दिन भइसक्यो होइन?
के हो त्यस्तो?
रिपोर्ट आउँदा बित्तिकै काठमाडौँ पुगिहालेँ।
ए
अनि छोरो जेठाजी म 5 जना आएको थियौँ।
भोलि दिने अनि
अब हामी 3 जनालाई पोजिटिभ देखियो, 2 जनालाई देखिएन।
देखियो।
पछि जेठाजीलाई राम्रो भएपछि घरमै क्वारेन्टाइनमा बस्नुभयो, पोजिटिभ भएछ।
कति लिटर पानी?
अच्छा,
थ्रीमा गइरहेको तपाईँ थ्रीमा।
म हस्पिटल, छोरालाई पनि राम्रो भएको छ, म मात्रै छु अब।
थ्रीमा।
भनेपछि यहीँ आएर उपचार गरेको छोराको पनि, सबै परिवारको यहीँ आएर उपचार गरेर राम्रो भयो।
हजुर, यहीँ आएर। हजुर,
हजुरलाई अलिक गाह्रो भएको त्यो पनि उपचार गरेर अलिक टाइम लाए पनि राम्रो हुँदैछ, राम्रो भएको छ।
राम्रो भएको छ।
खाना थाल्नुभयो, राम्रोसँग रुच्छ।
खाना त मलाई मजाले रुचेछ। हजुर
ल ठिक छ। पहिला आइसियुमा पनि बस्नु पर्यो होइन, गाह्रो भएर धेरै अक्सिजन लिनु पर्यो।
हजुर हजुर हजुर
अहिले घट्दै घट्दै आएको अवस्था छ, राम्रो छ है, नआत्तिने है त।
हजुर।
ल ठिक छ, केही असुविधा भयो भने खबर गर्ने
Thank you.